हेलो गाइस, स्वागत छ हजुरहरू मेरो आजको डे 2 मिनी भ्लगमा। आज चाहिँ पुरै दिउँसो भइसकेको थियो कि 12-1 बजिसकेको थियो। मैले चाहिँ कुखुराको ढोकै खोल्न बिर्सेछु क्या। आज 12 बजे आएर ढोका खोल्दैछु म चाहिँ। चारो पानी केही नै रहेनछ, चारो पानी हालेर तर जाँदाखेरि चाहिँ बाल्टीमा एउटा चरा पसेर चाहिँ मर्या रहेछ क्या। अनि सधैँ त्यो बाल्टीमा पानी भरिराखेका हुन्छौँ क्या हामी सधैँ बाल्टी ड्रममा, किनकि हाम्रो घरतिर बिहान पख पानी आउँछ नि त, दिउँसोतिर आउँदैन, त्यही भएर पानी चाहिँ भरेर राखिराखेका हुन्छौँ। त्यहाँ चाहिँ आज एउटा चरा पसेर मर्या रहेछ कि, त्यो तानेर चाहिँ मैले घाममा राखिदिएँ बाँचिहाल्छ कि भनेर। अनि त्यसपछि पर चाहिँ बैठक थियो, बैठकमा गएँ म, आमा पनि जानुभएको थियो। यति धेरै मान्छेहरू बस्नु भएको रहेछ, म पनि गएँ, एकछिन बसेँ, कुरा सुनेँ। यो चाहिँ के को बैठक हो भन्दाखेरि चाहिँ गरिब निवारण भन्ने बैठक हो होइन। धेरै पहिलादेखि बस्न लागेको बैठक हो यो चाहिँ। सरकारले 1-1.5 लाख रुपियाँ हो कि कति दिएको थियो अरे, अनि त्यो चाहिँ चलाइरहन् क्या आजसम्म यहाँको मान्छेहरूले। यो बैठक चाहिँ 6-6 महिनामा बस्छन्, 21 जना छन् सबै चाहिँ होइन। यो बैठकमा 11 जनाले यो पालि पैसा लग्यो भने अर्को पल्ट चाहिँ 1.5 रुपियाँको ब्याजसहित तिर्छन्, अनि बाँकी 10 जनाले चाहिँ अर्को पटक लग्ने, 11 जनाले तिर्ने, अनि त्यसपछि 10 जनाले तिर्यो भने चाहिँ 11 जनाले लग्ने, यस्तो हुन्छ यो बैठकमा चाहिँ। आजसम्म यो बैठक बस्दा चाहिँ 8-9 लाख रुपियाँ भएको रहेछ होइन। अनि त्यसपछि चाहिँ यो पैसा बाँड्ने भन्ने कुरा आयो। अब यो पैसा बाँडेर खाने अनि फेरि स्टार्ट गर्ने भन्ने कुरा आयो कि 1,10,000 त्यहाँ राख्नुभयो। अनि त्यसपछि अरू बाँकी पैसाहरू सबैलाई बाँड्नुभयो होइन। बहिनी र म चाहिँ त्यत्तिकै रमाइलोको लागि पैसा देखाउँदै, पैसा मसँग ये पैसा तसँग उहुँ भन्ने गीत गाउँदै त्यत्तिकै रमाइलो गर्दै थियौँ। अनि त्यसपछि चाहिँ 1,10,000 राखेको पैसा चाहिँ अब फेरि कसले लग्ने भन्ने कुरा आयो होइन। अब योपालि चाहिँ 11 जनाले लग्ने, अर्को पालि 10 जनाले लग्ने भन्ने कुरा आयो। अनि 11 जनाले 6 महिनापछि चाहिँ तिर्ने, 10 जनाले चाहिँ लग्ने। अनि त्यसपछि त्यत्तिकैमा सकियो बैठक पनि। अनि त्यसपछि हामी चाहिँ अब घरतिर लाग्यौँ। अनि आमाले चाहिँ अलि अगाडि नै आउनुभयो कि, अनि साल काटेर राख्नु भएको रहेछ। अनि साल लग्ने पालो चाहिँ मेरो, साल बोकेर लग्यो। अनि मैले बहिनीलाई लग्दैन भन्दाखेरि चाहिँ मानेन, अगाडि अगाडि हिँडिरहेको थिएँ। अनि एउटा हजुरआमाले चाहिँ उसलाई ड्रम बोकाउनु भयो, म त खुचुङ खुचुङ गर्दै हिँड्दै थिएँ। अनि त्यसपछि म घर पुगेँ। घर पुगेर सुरुमै त्यो चरालाई हेर्दाखेरि त त्यहीँ रहेछ, त्यहीँका त्यहीँ रहेछ। म त उडिसक्यो होला सोचिरहेको थिएँ, मरिसकेछ। ओके, आजको भ्लग यति नै, भेटौँला नेक्स्ट भ्लगमा। Okay, bye.